नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा यदि तपाईँ अहिलेको अवस्थामा चाहिँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने विदेशबाट तपाईँले गोल्ड चाहिँ कति लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले अब विदेशबाट नेपाल आउँदाखेरि काँचो सुन, त्यसपछि चाँदी र बनाएका गरगहनाहरू चाहिँ के कति लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा चाहिँ विदेशबाट कतिपय साथीहरू आउँदाखेरि एयरपोर्टमा समस्या पनि भइरहेको छ। त्यो भएको कारणले कस्ता खालको सुन तपाईँले लिएर आउनुभयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको भन्सार लाग्छ र तपाईँले कस्ता खालको गरगहनाहरू लिएर आउनुभयो भने त्यस्तो अवस्थामा चाहिँ भन्सार लाग्दैन, के कति लिएर आउन मिल्छ भन्ने कुराहरू तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। यो चाहिँ गभर्मेन्टको साइट रहेको छ र यो नयाँ अपडेट अनुसार तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र यदि तपाईँ अब पुरुष हुनुहुन्छ भने तपाईँले 25 ग्रामसम्म बनाएका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। यदि अब तपाईँ महिला हुनुहुन्छ भने 50 ग्रामसम्म तपाईँले बनाएका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, थप 50 ग्राम सुनका गहना साथमा ल्याउँदाखेरि प्रचलित दर बमोजिम महसुल लाग्नेछ भनेको छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यसभन्दा थप 50 ग्राम सुनका गहनाहरूमा प्रचलित दरमा थप 3%ले तपाईँको महसुल लाग्नेछ भन्ने कुराहरू गरेको छ। त्यसपछि यहाँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सामान्य गहनाको आकार मात्र दिएर बनाएका बेरुवा, औँठी, बाला, सिक्री जस्ता वस्तुलाई चाहिँ गहनाको रूपमा मान्यता दिने छैन भनेको छ। यो चाहिँ तपाईँको यस्ता खालको तपाईँले गरगहनाहरू लिएर आउनुहुन्छ भने यो चाहिँ तपाईँको काँचो सुनभित्र पर्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि यदि तपाईँ चाहिँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ, तपाईँले टिभी ल्याउने सोच बनाउनु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ, श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका लगातार 12 महिना काम गरी नेपाल फर्कने सामाजिक सुरक्षा कोषमा चाहिँ सूचीकृत भएको व्यक्तिले जुनसुकै आकार प्रकारको टिभी ल्याउन सक्छ भनेको छ। त्यसपछि तपाईँले चाहिँ अब यो कोषमा तपाईँ सूचीकृत नभएको व्यक्तिहरूले चाहिँ तपाईँले 32 इन्चसम्मको टेलिभिजन ल्याउँदाखेरि चाहिँ कुनै भन्सार लाग्दैन भनेको छ। तर तपाईँ चाहिँ 12 महिना नबसी साथमा ल्याएको कुनै पनि टिभी वा अध्ययन तथा भ्रमणबाट फर्किँदा ल्याएको टिभीमा चाहिँ नियमअनुसारको चाहिँ भन्सार लाग्छ भन्ने कुराहरू गरेको छ। तपाईँ अब भिजिटमा अथवा स्टुडेन्टमा जानुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले टिभी ल्याउनु भयो भने चाहिँ तपाईँको भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि अब यो तपाईँले सुनको बारेमा डिटेल्समा यहाँ रिड पनि गर्न सक्नुहुन्छ, काँचो सुनको बारेमा पनि लेखेको छ, यहाँ तपाईँले आफैले पनि रिड गर्न सक्नुहुन्छ। सुनका गहनाको हकमा महिलालाई 50 ग्रामसम्म र पुरुषलाई 25 ग्रामसम्म कुनै पनि महसुल लाग्दैन। सोभन्दा बढी 100 ग्रामसम्मको सुनको गहना महसुल तिरेर ल्याउन पाइन्छ। तर पुरुषको हकमा चाहिँ 125 ग्राम र महिलाको हकमा चाहिँ 150 ग्रामभन्दा बढी सुनको गहना साथमा बोकेको अथवा त्योभन्दा बढी बोकेको भए जति चाहिँ सबै जफत हुनेछ भन्ने कुराहरू गरेको छ। यस्तै काँचो सुनको हकमा चाहिँ तपाईँले 100 ग्रामसम्म महसुल तिरेर ल्याउन पाइन्छ भनेको छ। त्यसपछि तपाईँले सामान्य गहनाको आकार मात्र दिएर बनाएका बेरुवा, औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरेको सुनलाई चाहिँ गहनाको रूपमा मान्यता दिने छैन भनेको छ। यहाँ तपाईँले पनि रिड गर्न सक्नुहुन्छ। तपाईँले अब भन्सार तिरेर चाहिँ पुरुषले 125 ग्राम, महिलाले चाहिँ 150 ग्रामसम्म बनाएका गरगहनाहरू लिएर आउन सक्नुभयो। र यहाँ तपाईँले मदिराको सम्बन्धमा देख्न सक्नुहुन्छ, यदि तपाईँ विदेशबाट नेपाल फर्किँदै हुनुहुन्छ भने 1 लिटर अथवा 1 बोतल रक्सी तपाईँले साथमा ल्याउन सक्नुहुन्छ भनेको छ। उपहारको हकमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कुनै पनि प्रकारको उपहार पठाउँदा त्यस्तो वस्तुमा चाहिँ नियमअनुसारको भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँले अरू कसैको सामान बोकेर आउँदै हुनुहुन्छ भने चाहिँ त्योभित्र के कस्तो चिज पठाइएको छ त्यो सबै तपाईँले चेक गरेर मात्र ल्याउनु होला भन्ने कुराहरू गरेको छ। र यदि तपाईँ चाहिँ अब विदेशमा जानुभएको छ, अरू कुन कुन सामानहरू चाहिँ ल्याउन सकिन्छ भनेर यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ र कुन कुन सामानमा चाहिँ तपाईँले भन्सार नतिरिकन ल्याउन सक्नुहुन्छ भनेर यहाँ देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यी सबै चिजहरू चाहिँ तपाईँले एक एक सेट भन्सार नतिरी ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यसमा अब तपाईँले आफ्नो कपडा भयो, त्यसदेखि पछाडि तपाईँको चाहिँ विभिन्न किसिमको अब तपाईँ खेलाडी हुनुहुन्छ भने फुटबलहरू ल्याउन सक्नुहुन्छ, तपाईँ अब सिङ्गर हुनुहुन्छ भने तपाईँले चाहिँ त्यसका सामानहरू ल्याउन सक्नुहुन्छ, डक्टर हुनुहुन्छ भने त्यही अनुसारका तपाईँको आफ्नो सामानहरू चाहिँ लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यसमा चाहिँ अब तपाईँले चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब भन्सारतिर ल्याउन सक्ने भनेको चाहिँ तपाईँले आफ्नो कपडाहरू 15 थानसम्म तपाईँले भन्सारतिर ल्याउन सक्नुहुन्छ भनेको छ। जुत्ता बढीमा तपाईँले 15 जोडसम्म भन्सारतिर ल्याउन सक्नुहुन्छ भनेको छ। कस्मेटिक तपाईँले बढीमा 15 थानसम्म चाहिँ भन्सारतिर ल्याउन सक्नुहुन्छ भनेको छ। यस्तै तपाईँले अब 1 थान 2 थान ल्याउनु भयो भने त्यसमा कुनै पनि भन्सार लागेन, तर तपाईँले त्योभन्दा बढी ल्याउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँलाई भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। यो सबै कुराहरू तपाईँ आफैले पनि डिटेल्समा रिड गर्न सक्नुहुन्छ।
त्यसपछि तपाईँले यहाँ घरेसी उपकरणहरू एक एक सेट ल्याउन सक्नुहुन्छ भनेको छ। तपाईँको टिभी भयो, रेडियो भयो, त्यसपछि तपाईँको वासिङ मेसिन भयो, मिक्सचरहरू भयो, आइरनहरू, यी सामानहरू पनि तपाईँले एक एक सेट ल्याउनु भयो भने भन्सार लाग्दैन। एकभन्दा बढी ल्याउनु भयो भने चाहिँ तपाईँको भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। डिटेल्समा तपाईँ आफैले पनि सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ। यो साइटमा भिजिट गरेर सबै तपाईँले चेक गर्नुहोला। र तपाईँले अब कुन कुन सामानहरू चाहिँ कति ल्याउँदाखेरि भन्सार लाग्छ, कति ल्याउँदाखेरि चाहिँ तपाईँले भन्सार लाग्दैन भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँले चाँदी ल्याउँदै हुनुहुन्छ भने 500 ग्रामसम्म तपाईँले चाँदीका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। र तपाईँले विदेशी मुद्रा ल्याउँदै हुनुहुन्छ भने 5000 युएस डलरसम्म ल्याउन सक्नुहुन्छ अथवा 5000 युएस डलर बराबरको नेपाली पैसा तपाईँले ल्याउन सक्नुहुन्छ। अब त्यसमा नेपाली पैसा पनि पर्न सक्छ अथवा विदेशको पैसा पनि पर्न सक्छ, तर त्यसमा चाहिँ तपाईँको 5000 युएस डलरभन्दा मुनि हुनु पर्यो भन्ने कुराहरू गरेको छ। अब यो चुरोट ल्याउँदै हुनुहुन्छ भने तपाईँले 200 खिली ल्याउन सक्नुहुन्छ भनेको छ। 40 खिली तपाईँले सिगार ल्याउन सक्नुहुन्छ भनेको छ। यी कुराहरू चाहिँ यहाँ गरेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ।